राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल भनेको सबै कलाकारहरूको साझा संस्था हो र त्यसले चाहिँ कसैलाई तपाईँको काखा कसैलाई पाखा गर्ने चाहिँ अधिकार राष्ट्रिय प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठानलाई छैन, किन त्यो छुट पनि छैन। खासमा चाहिँ ख्यास्सा पुतली भन्ने हाम्रोतिर चाहिँ के अर्थ लाग्छ भने बल्ल खाइस भन्ने अर्थ लाग्छ, यो बागलुङतिरको सन्दर्भ।
शब्दकोशमा जानुहोस्, ख्यास पुतलीको अर्थ अलिकति आपत्तिजनक छ।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर र थम्मन थापा सर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
एकदम धन्यवाद, नमस्कार।
पुण्य सरको परिचय त दिनु आवश्यक भएन, हाम्रो थम्मन सरको चाहिँ अझ आफैले भन्दा परिचय दिनु होला एकचोटि।
अब म थम्मन थापा सन्देश, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश परिषद सदस्य र म दुर्गेश थापाको काका अंकल पनि छु, यो पनि जानकारी गराएँ मैले।
हो, उहाँको जानकारीसँगै हाम्रो विषय प्रवेश हुन्छ। जस्तो गायक तथा मोडल दुर्गेश थापाको यो बिच बिचमा चार ख्यास पुतली भन्ने गीत एकदमै चर्चामा आएको छ, विवादमा आएको छ। यो कसैले समर्थन गरिरहेका छन्, कसैले विरोध गरिरहेका छन्। अब हाम्रो थम्मन सरबाटै सुरु गरौँ। तपाईँलाई चाहिँ यो गीत तपाईँको आफ्नै छोरो पनि पर्नु हुँदो रहेछ भन्नाले भतिज हो होइन, के भन्नुहुन्छ यो गीतको बारेमा? जसरी लोक तथा दोहोरी गीत प्रतिष्ठानले कारबाहीको प्रक्रिया अगाडि बढायो, निलम्बन गर्ने सम्मको काम भएको छ, के भन्नुहुन्छ?
अब यस्तो हो, गीत चाहिँ तपाईँको यो अहिले मात्रै होइन, यो गीतका चाहिँ तपाईँको विकृति विसङ्गतिहरू धेरै पहिलेबाट अग्रज कलाकारहरूबाट पनि भएका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल भनेको सबै कलाकारहरूको साझा संस्था हो र त्यसले चाहिँ कसैलाई तपाईँको काखा कसैलाई पाखा गर्ने चाहिँ अधिकार राष्ट्रिय प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठानलाई छैन, किन त्यो छुट पनि छैन। एउटा चाहिँ संस्था भइसकेपछि संस्थाले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ र भतिजले जुन गीत ख्यास्सा पुतली 4 हो कि 2 हो समथिङ, मैले बिच बिचमा 4 ख्यास्सा पुतली भन्ने गीत जुन निकाल्नु भएको छ त्यो हाम्रोतिर चाहिँ तपाईँको यो प्रत्येक फेरि हाम्रो नेपालमा कस्तो छ भने विभिन्न ठाउँमा शब्दै अनुसार त्यसको अर्थ पनि फरक लाग्ने भएको हुनाले पनि केही साथीहरूमा त्यस्तो पर्न गएको पनि हुनसक्छ।
चार बिच बिचमा चार ख्यास पुतली,
खासमा चाहिँ ख्यास्सा पुतली भन्ने हाम्रोतिर चाहिँ के अर्थ लाग्छ भने बल्ल खाइस भन्ने अर्थ लाग्छ, यो बागलुङतिरको सन्दर्भ। र चाहिँ उनले यो शब्द कसरी निकाले भन्ने मलाई लाग्छ भने मैले चाहिँ उनलाई यो बिचमा चाहिँ सोधेँ, यस्तो चाहिँ किन हुन गयो अथवा के हिसाबले तिमीले यो गर्यौ भन्दा दुर्गेशले भतिजले के भन्नुभयो भने तपाईँको चाहिँ जस्तो पोहोर परार जुन कोरोनाले गर्दा अहिले चाहिँ विश्व आक्रान्त बनिरहेको बेलामा अहिले चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरू मजाले चाहिँ नाच्न पाइरहेको अवस्था छैन, कार्यक्रम गर्न पाइरहेको अवस्था छैन, त्यसले गर्दाखेरि बल्ल खाऊ दिदीबहिनीहरू भनेर एउटा हाँसी मजाक जस्तो रूपमा मैले चाहिँ ल्याएको हो भन्ने कुरा उनले गरेर यो
त्यही त हाँसी मजाक भनिरहँदा ठिक्क पऱ्यो, कोरोना आयो तिमीहरू माइत जान पाएनौ, रमाउन पाएनौ भनेर मजा मान्दा त त्यो चेलीबेटीलाई त प्रहार गरे जस्तो नि त होला नि त होइन?
होइन त्यसो हो। त्यो त हामीले चाहिँ तपाईँको चाहिँ कस्तो तरिकाले बुझ्ने भन्ने कुरामा भर पर्छ होइन। तपाईँ त्यही कुरालाई चाहिँ नेगेटिभ रूपमा हेऱ्यो भने त्यो नेगेटिभ सेन्समा जान्छ, पोजिटिभ रूपमा हेऱ्यो भने पोजिटिभ सेन्समा जान्छ। र विशेष गरेर ऊ आफैमा चाहिँ एउटा चाहिँ तपाईँको एउटा टिपिकल लोक गायक पनि होइन, उसले रक्स गीतहरू प्रायः चाहिँ निकाल्ने गर्छ पहिलेदेखि, त्यो हामी सबैलाई थाहा छ। र अहिले चाहिँ अब यो गीत जुन आइसके पछाडि अब एक खालका चाहिँ कुराहरू आउँछन्, त्यो मान्छेको चाहिँ बुझाइमा भर पर्ने हो जस्तो लाग्छ। र जुन चाहिँ प्रतिष्ठानले जुन कुरा गर्दैछ यो तपाईँको सरासर गलत गर्दैछ, कसैलाई चाहिँ अहिले तपाईँको प्रतिबन्ध लाउने तपाईँको यो समय जमाना पनि होइन र बहिष्कार गर्ने जमाना पनि होइन। र चाहिँ प्रतिष्ठानले चाहिँ अन्य कलाकारहरूका चाहिँ तपाईँको चाहिँ भिडियोहरू कति अश्लील छन् हामीलाई थाहा छैन ती कुराहरू।
त्यही त, त्यो विषयमा एकछिनपछि कुरा गर्छु। जस्तो पुण्य सर, तपाईँ पनि यो विषयमा बोल्दै आउनु भएको छ, दुर्गेशको अंकल यहीँ हुनुहुन्छ, तपाईँकै साथमा हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ। दुर्गेशलाई काखा अथवा भनौँ न पाखा भएको हो त तपाईँ के भन्नुहुन्छ? हुन त तपाईँले यो विषयमा बोल्दै आउनु भएको छ कि उहाँले आफ्नो मान्छे भनेर त्यो गर्नुभएको, समर्थन गर्नुभएको
यहाँ काका भतिजा, होइन काका भतिजा, काका भतिजा, अंकल भतिज जे भनौँ, दुर्गेशजी र उहाँ थम्मनजी दुवै आउने कुरा थियो, तर दुर्गेशजीको समय अभावको कारण आउन पाउनु भएन। मेरो भनाइ के मात्रै हो भने दुर्गेश थापा, उहाँले माइन्ड गरे पनि मलाई कोही बात छैन, दुर्गेश थापा एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, मोडल हुनुहुन्छ र उहाँ आफैले आफूलाई त्यसरी अद्भुत गायकको रूपमा प्रस्तुत गर्नुभएको छैन। तर शब्दहरू भनेको ब्रह्म हुन्, शब्दको अर्थ हुन्छ। आञ्चलिक सुस्केरामा गुन्जिने भाकाले पनि अन्त के प्रभाव पार्छ सोच्नुपर्छ।
भन्नाले तपाईँले आपत्ति जनाउन खोज्नु भयो ख्यास भनेर?
जस्तो होइन म मेरो यसमा रिजर्भेसन छ, मेरो केही आपत्ति छ, म भन्छु तपाईँलाई यसको बारेमा मेरो कुरा के छ भने जस्तो हामीले ढाड भन्छौँ नि, पश्चिमाञ्चलको कतिपय ठाउँमा यहाँ त्यो उहाँहरूले ढाडलाई जे भन्नुहुन्छ सबै समाजलाई अहिले म त्यो सुनाउनै सक्दिनँ।
किन आपत्ति?
र शब्दकोशमा जानुहोस्, ख्यास पुतलीको अर्थ अलिकति आपत्तिजनक छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु दुर्गेश थापाज्यू बडो चतुर हुनुहुन्छ, पब्लिसिटी स्टन्टमा माहिर हुनुहुन्छ, नामो सया बदनाम गुमनाम कहिले नहोस् भन्ने उहाँलाई थाहा छ। उहाँको भतिज मेरो त उमेरमा भाइ गोरु बेचेको साइनो छैन भनेर मैले भन्नु हुँदैन, किनभने उहाँ मेरो बर्थडे सेलिब्रेसन गर्न अर्का नायक पल शाहसँगै आउनुभएको थियो र उहाँको म्युजिक भिडियोमा मैले पनि झलक झुलुक विशेष अतिथिको रूपमा आफूलाई देखाएको छु, अनुहार देखाएको छु। त्यस कारणले गर्दाखेरि दुर्गेश थापा बाबु भाइ जे भनौँ, म उहाँलाई के सुझाव दिन्छु भने नेपाली समाजमा अत्यन्तै पछिसम्म टिकिरहने गीत गाउनुहोस्। उहाँले केही समय अगाडि धर्मराज थापाजीको जनकवि केसरीको ह ह माले ह ह तारे ह हरियो डाँडामाथि भन्ने गीत पनि गाइदिनु। अब एक ताका उहाँ त बडो अद्भुत बाटो हुनुहुन्छ। अब नारायण गोपालको गीतलाई भक्तराजको पनि भनिदिनु हो। अनि डन आयो डन, जा फलाना भन, राजा हो राजा बजाइदिन्छ बाजा भन्नुभयो। यो फलाना भने किनभने त्यो शब्द चाहिँ अलिकति सुनाउन सकिँदैन। र म उहाँलाई के भन्छु, नारायण गोपालबाट सिक्नुहोस्, जस्टिन बिबर जस्तै।
त्यही त, जस्तो थमनजी तपाईँ यहीँ हुनुहुन्छ, पुण्य सरले सरासर यो ख्यास भने त अलि आपत्तिजनक शब्द हो भनेर आपत्ति जनाउनु भयो नि, तपाईँलाई चाहिँ के लाग्यो?
त्यही त मैले अघि भनिहालेँ, कतिपय सन्दर्भमा अब कतिपय अवस्थामा चाहिँ तपाईँको हाम्रो चाहिँ लोकालिटी अनुसार शब्दको अर्थ फरक छ हो, मैले चाहिँ अघि पनि भने।
तपाईँहरूकै यहीँ भिडन्त होला जस्तो भयो त।
र यो कुरामा चाहिँ जस्तो तपाईँको जुन प्रतिष्ठानले कुरा उठाएको छ त्यो कुरा चाहिँ कस्तो हो भने सबै चाहिँ तपाईँको साझा रूपमा उठाउनु पर्यो। अन्य कलाकारहरूलाई पनि तपाईँको चाहिँ कारवाही गर्छ, अन्य गीतहरूलाई पनि कारवाही गर्छ भने
त्यही त, तपाईँको ध्यान गएन सर, जस्तो अरू अरू गायकहरू पोको के के भन्ने शब्दहरू छ, अरू अरू गीतहरू छ, तपाईँले त्यतातिर ध्यान दिएन, दुर्गेशलाई मात्रै किन तारो बनाउनु?
अब म रामायण महाभारत ल्याउनु, ककलले काका विकृति फैसला गीत मार्फत म तपाईँलाई के भन्न, ए बाबा अघिल्लोचोटि एउटा कुरा म तपाईँलाई भन्छु,
दुर्गेशको गीतमा आपत्ति हो भने तपाईँले अरू गीतमा नि आपत्ति जनाउन सक्नुहुन्छ नि त। जस्तो उहाँ थमन सरले भन्नुभयो भर्खरै
गायक अद्भुत गायकहरू अथवा चल्तीका भ्युज बटुल्ने गायकहरूको एउटा विशेषता के हुन्छ भने अरूले फ्याँकेका आलोचनाका ढुङ्गाहरू बटुलेर, अहिले म भनौँला बटुलेर आफ्नो घरको जग बनाउने क्षमता हुन्छ अद्भुत गायकहरूमा, भाइरल गायकहरूमा।
भोगटे कुरा आउँछ, भोगटेको कति दुरुपयोग भएको छ।
त्यसकारण आलोचना पनि उहाँहरूको ब्याङ्कमा एकाउन्टमा जम्मा भएको सम्पत्ति सरह नै हो, फिक्स एकाउन्ट जस्तै हो। र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ, जस्तो उहाँको एउटा गीत आएको थियो ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर गर्नुभएको थियो। मैले त्यतिखेर यो के भन्नुभयो दुर्गेश थापाजी भनेको डुएटमा सेयर गर्नुभएछ, 5 मिलियन भ्युजको सलामी खाएर अमर भयो त्यो भिडियो। र याद गर्नुहोला दुर्गेश थापामा एउटा तेज तरारपन छ, स्वीकार्छु र
तपाईँले त गम्भीर आरोप लाउनु भयो दुर्गेश थापालाई, पब्लिसिटी स्टन्ट प्रचारकै लागि यस्तो गीत ल्यायो भन्नुहुन्छ।
गम्भीर होइन।
प्रचारको मात्रै हो र मनोरञ्जन होला, दर्शकहरूलाई हँसाउन त्यो कोरोना कर भन्ने पनि त होला नि, खालि नेगेटिभ रूपमै लिनुपर्छ
प्रचारमा आउने मन थिएन भने त पर्दाभित्र बस्नुहुन्थ्यो होला।
होइन? गीत ल्याएर प्रचार गर्न खोज्नुभयो, मनोरञ्जन दिन खोज्नुभयो दुनियाँलाई, होइन?
एउटा
यो अप्ठ्यारो परे बेला हँसाउन त भन्न खोज्नुभयो होला नि त।
ए बाबा उहाँले कुनै आतङ्कवादी काम गर्नुभयो, ठुलै एउटा बमन्डर मचाउनु भयो भनेर मैले भनेको छैन। फेरि लोक दोहोरी प्रतिष्ठानले जो प्रतिबन्धको कुरा गरेको छ त्यसमा मेरो डिसेन्ट छ, असहमति छ।
यसमा चाहिँ तपाईँहरूको दुइटैको मत एउटै आयो।
हो, म सत्य साँचो सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको र बोलिरहेको मान्छे हो। त्यस कारणले गर्दाखेरि आजको जमानामा तपाईँ तानाशाही तन्त्र फर्माएर I am the state भन्ने लुईको फुइँ झिकेर रमेश विजीजी प्रतिबन्ध भन्ने शब्द प्रयोग नगर्नुहोस्। कहिलेकाहीँ त मलाई शङ्का लाग्छ, यहाँ माइन्ड नगर्नु होला, कतै यो गीत हिट बनाउनको लागि म कुटे जस्तो गर्छु त रोए जस्तो गर्छु भनेर त्यो टाइपको मैले स्टन्ट त गरेको होइन।
त्यही त थमन सर, ल थमन सरलाई सोधिहाल्छु, कतै पुण्य सरले भने जस्तै यो पब्लिसिटी स्टन्ट अथवा भनेको सस्तो प्रचार बाजेको लागि यो भाइरल भइहाल्छ भनेर यस्तै गीत ल्याउन चाहनु भएको त होइन। तपाईँको विचारमा तपाईँको आफ्नै भतिज पनि हुनुहुन्छ, सानैदेखि चिन्नुभयो होला, दुर्गेशले कस्तो गीत गाउन भन्नाले दुर्गेश कस्तो किसिमको गायक हो, तपाईँलाई कस्तो लाग्छ? यो गीत प्रचारकै लागि आएको हो कि होइन होला, के होला?
यो यस्तो तपाईँको चाहिँ त्यसलाई पनि यसरी नबुझौँ प्रचारकलाई। उसले अहिलेसम्म उसको ट्रेन्ड के हो पहिला त्यसलाई अध्ययन गर्नुहोस् तपाईँले। उसले हिजोदेखि नै तपाईँको उसको ट्रेन्डै तपाईँको चाहिँ रक यस्तै गीतहरू चाहिँ उसले ल्याउँदै आएको छ भतिजले। त्यो भएको हुनाले चाहिँ उसले अहिले आएर सस्तो प्रचार गरौँ भन्ने कुरामा मेरो चाहिँ यसमा चाहिँ तपाईँको सहमत म रहन्न, किनभने उसले अहिलेसम्म उसका चाहिँ एउटा खालको उसले मार्केट बनाएको छ, उसका एउटा खालका चाहिँ दर्शकहरू छन्, उसको गीतको एउटा खालको ट्रेन्ड चलिरहेको छ यो चाहिँ गीत सङ्गीतमा। र उसलाई चाहिँ जुन मेरो कुरा त कहाँनिर हो भने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल त कलाकार समग्र कलाकारहरूको साझा संस्था हो। जस्तो हामी पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घ छ, केही हामीलाई चाहिँ आपद विपद पर्दा तपाईँको चाहिँ समस्या हुँदा उसले चाहिँ तपाईँको चाहिँ समस्याको हल गर्ने प्रयास गर्छ।
त्यो भनिरहँदा गीत सङ्गीतमा विकृति आयो भने नियमन गर्ने निकाय पनि त लोकदोहोरी प्रतिष्ठान हो नि त। त्यहाँ भन्नाले विकृति विसङ्गति विभाग नै छ त्यहाँको, अब होइन शिव हमालै हुनुहुन्छ के अरे संयोजक। त्यही हिसाबले गीत सङ्गीतमा काखा पाखा गर्ने कुराहरू भन्दा पनि अलिकति विकृति आएको छ भने त्यसलाई नियमन गर्ने निकाय त हो नि, उसले नियमन गर्न त पाउँछ होला नि त।
तर यसमा म आफ्नो मत राख्छु।
होइन, यसमा तपाईँको चाहिँ नियमै गर्न पाउँ
ख्यास भन्ने कुरा जस्तो पुण्य सरले भन्नु अलिकति गलत अर्थ, अलिकति अश्लील हो कि भन्ने उहाँले शब्दकोशमै त्यो छ भन्नुभएको छ, अलिकति आपत्तिजनक शब्द होइन सर यो?
तर यसको जवाफ म दिन्छु है।
एउटा कुरा यस्तो हो, तपाईँको चाहिँ दुर्गेशलाई चाहिँ जुन प्रतिष्ठानले गर्यो यो गर्न हुन्न मैले भन्न खोजिनँ। यदि गलत गर्छ भने तपाईँको चाहिँ बाबा आमा जो भी एबिसिडी हुन्छ सबैले कारवाही र तपाईँको हामी कारवाहीको दायरामा आउनु पर्यो।
हो, गलत गर्नेलाई। तर यो गीतमा चाहिँ गलत छैन जस्तो लाग्यो तपाईँलाई?
तपाईँको चाहिँ मलाई के लाग्छ भने मैले अघि पनि भने एउटा चाहिँ यो तपाईँको चाहिँ प्रत्येक चाहिँ तपाईँको लोकालिटीमा भाषा अनुसार फरक छ। उसले चाहिँ अब कुन सन्दर्भमा त्यो निकाल्यो त्यो विषयमा दुर्गेश थापासँग नै इन्टरभ्यू ल्याउनु होला, किनभने म एउटा चाहिँ काकाको नाताले र तपाईँले चाहिँ जुन हिसाबले एउटा सन्दर्भले यहाँ चाहिँ भेटघाट भयो र तपाईँले चाहिँ बुझ्न खोज्नुभयो र मैले आफ्नो भ्यू राख्दैछु। र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालले सबै कलाकारहरू जुन अन्य चाहिँ भएका गरिब कमी कमजोरीलाई पनि यसै गरी ल्याउँथ्यो भने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान वावाको चाहिँ एउटा चाहिँ बन्थ्यो र संस्था चाहिँ ठिक हुन्थ्यो। कसैलाई चाहिँ तपाईँको चाहिँ व्यक्तिगत आग्रह पूर्वाग्रहको बदरमा तपाईँको चाहिँ उ गर्ने, प्रचारमा ल्याउने, यसो भएन उसो भएन भन्ने, अनि चाहिँ धेरै गीतहरूलाई चाहिँ तपाईँको चाहिँ बाहिर नल्याउनु भनेको यहाँ कतै चाहिँ तपाईँको चाहिँ अथवा दुर्गेश माथि जान लाग्यो, सस्तो लोकप्रियता एउटा चाहिँ लोकप्रिय बन्यो भनेर कतै चाहिँ त्यस्तो पो गरेको कि भन्ने पनि खुट्टा तान्न खोज्ने प्रवृत्ति पनि भयो कि भन्ने।
ए खुट्टा तान्न खोजेको प्रतिष्ठानले भन्न खोजे अथवा सेटिङमै त चर्चाको लागि त्यसो गरे नि हुनसक्छ पुण्यजीकै भनाइ जस्तै।
अब यस्तो हो, सेटिङको लागि त तपाईँको चाहिँ अब बिना प्रमाणका कुराहरू हामी बोल्न मिल्दैन होइन। तपाईँको अहिलेसम्म त्यो सेटिङ भएको हामी प्रमाण भेटिरहेका छैनौँ।
अब यस्तो हो, यसमा अलिकति मैले आफ्नो तर्क
यो गीतमा चाहिँ पर्सनल्ली तपाईँलाई आपत्ति छ कि छैन भनिदिनुहोस् क्लियर।
मेरो चाहिँ यस्तो छ, यो गीतमा मेरो पर्सनल रूपमा आपत्ति छैन। किन छैन भने भतिज भएको नाताले मैले भन्न खोजेँ होइन।
तपाईँकै भनाइमा खास छ भने के अर्थ हो तपाईँको लागि?
हाम्रोतिर त तपाईँको चाहिँ मैले भनिहालेँ चाहिँ तपाईँको चाहिँ बल्ल खाइस भन्ने हो र उसले चाहिँ अलिकति अब अहिलेसम्म त्यस्तै खालका ट्रेन्डका गीतहरू ल्याएको हुनाले त्यसलाई त्यति मैले चाहिँ अनर्थ रूपमा लिइनँ। तर अलिकति गीत भनेको कस्तो हुनुपर्छ भने हामीले चाहिँ गीत भनेको गीत सङ्गीत भनेको समाजले पचाउने खालको र अलिकति चाहिँ तपाईँको चाहिँ मौलिकता हुनुपर्छ र चाहिँ उसले आफ्नो चाहिँ एउटा ट्रेन्ड त्यही खालको चाहिँ बनाएको हुनाले यसमा मेरो तपाईँको थप अन्य चाहिँ केही त्यस्तो छैन।
क्षणिक मजाको लागि मात्रै ल्याइयो गीत। तर आलोचकहरूले त यसले यो गीतले गीत सङ्गीतमाथि, हिन्दू नेपाली नारीहरूको महान पर्व तिजमाथि प्रहार गर्यो, विकृत ल्यायो भन्ने भन्छन् नि त, नारीलाई अपमान भयो रे यो गीतले।
तपाईँको यस्तो छ, तपाईँको सबै आलोचक सबै चाहिँ आलोचक पनि हुँदैनन्, केही त्यो तपाईँको चाहिँ प्रशंसकहरू पनि छन्। तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको एकाथरीले तपाईँको समर्थन गरेको, एकाथरीले विरोध गरेको अवस्था छ। यो हामी सामाजिक सञ्जालदेखि धेरै कुराहरूमा हेर्न सक्छौँ। अब हामी कुन कुरालाई चाहिँ तपाईँको लिने, कुन कुरालाई नलिने भन्ने कुरा
भनेपछि तपाईँ भतिजको लागि अन्याय भएको छ भनेर लाग्नु भएको छ, त्यसो भए निरन्तर यसको लागि लड्नुहुन्छ, यसको विरुद्धमा लड्नुहुन्छ होइन त?
होइन। यो त एकदम तपाईँको यदि तपाईँको चाहिँ म तपाईँको ठिक छ अन्य कलाकारहरूलाई राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले जो अग्रजहरूले हिजोदेखि नै तपाईँको विकृति विसङ्गति फैलाए ती गीतहरू ती भिडियोहरूलाई चाहिँ तपाईँको चाहिँ उसले चाहिँ एडिट गर्छ हटाउँछ भने दुर्गेश थापालाई तपाईँको चाहिँ त्यो भिडियो पनि तपाईँको चाहिँ हामी एडिट गर्न लाउँछौँ, हटाउन लाउँछौँ, त्यो हामी गर्छौँ, उसले गर्छ, त्यो कुरा म ग्यारेन्टी लिन सक्छु। तर तपाईँको अरूलाई चाहिँ तपाईँको केही नगर्ने अनि तपाईँको उसलाई मात्रै गर्ने भनेको यो सरासर तपाईँको संस्थाले चाहिँ अन्याय गर्न कसैले पनि पाउँदैन।
युद्ध सुरु भयो।
संस्थाले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने हो मेरो।
हस्, अन्त्यमा आइसक्यो पुण्यजी, के भन्नुहुन्छ लास्टमा?
अन्त्य गर्ने अनुमति दुई कारणले हामीले पायौँ। एउटा यहाँको यो लाइट कमी भएको छ, अर्को मच्छड आदि तत्त्वहरूले हामीलाई हैरान परेसान गरेका छन् र सबैलाई चिलबिलको अवस्थामा को को गुहार गुहार भन्नुपर्ने स्थितिमा म पनि पुगिसकेँ। र साथीहरू भएको कुरो गर्छु म, किनभने यहाँ खपिन नसक्नुको पीडा मैले बेहोरिरहेको छु।
म पनि के गइहालौँ लामखुट्टे टोक्नु।
र याद गर्नुहोला मित्र, एउटा कुरो, भतिज उप काकाको असीम अनुकम्पा बर्सिन्छ, यो कुरालाई अस्वीकार नगर्नुहोस्। तर अर्को कुरा के हो भने मैले भन्न खोजेको, आजको जमानामा कसैको गीतलाई प्रतिबन्ध गर्छु
तपाईँले आफन्त भयो भन्दा छोरो भन्न मिल्दैन है, फेरि उहाँले सत्यको पक्षमा बोले नि त हुनसक्छ नि, यथार्थ बोलेको
छोपेको होइन, असीम अनुकम्पा, माया, प्रेम, विश्वास, सद्भाव आदि इत्यादिको कुरा गरिरहेको छु। र आजको जमानामा कसैको पनि गीतलाई प्रतिबन्ध लगाउँछु भनेर कसैले नआँटे हुन्छ। अब कन्सर्ट गर्न नदिने रे, कोरोनाको कारण एकाध वर्ष त कसैले कन्सर्टै गर्न पाउँदैन
भनेपछि दुर्गेशलाई बहिष्कारै गरे पनि केही फरक पर्दैन भन्न खोज्नु भएन
होइन। बहिष्कार कसरी सम्भव हुन्छ? ल यो लकडाउन खोलोस्, म बोलाउँछु दुर्गेशजीलाई, मानौ मैले कन्सर्ट गरेँ, मान्नुहोस् मैले गरिदिएँ, ल अब कसले रोक्छ मलाई?
के कार्यक्रममा तपाईँ आफै कन्सर्ट आयोजना गर्ने
कसको बाउको के तागत? एउटा
भनेपछि एउटा नयाँ खुलासा भयो, लकडाउन खुलेपछि पुण्य गौतमले नि कुनै कन्सर्ट आयोजना गरेर दुर्गेशलाई गीत गाउन लाउँछ
पुण्य गौतम भने पृथ्वीमा एक्लो मान्छे छैन, अर्को पुण्य गौतमले आँटे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता हजारौँ सयौँ पुण्य गौतमहरूले बोलाइदिन सक्छन्, कसले रोक्ने? तानाशाही तन्त्रको फरमान जारी गर्न पाइँदैन। दोस्रो कुरो, लोक दोहोरी प्रतिष्ठानका रमेश बिजीजी, बिजी भने के हो मैले बुझिनँ, बढी व्यस्त हुनुहुन्छ होला।
होइन? व्यस्त हो तपाईँ जस्तै होला।
ठिक छ, ठिक छ। उहाँले जुन पहल लिनुभयो, योभन्दा अगाडि भोगटेवाला, कागतीवाला विभिन्न गीतहरू आएका छन्, विकृति र विसङ्गति, दोहोरो अर्थ लाग्ने, मान्छेको जिन्दगी बर्बाद बनाउने, नै मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी गरेका गीतहरू पनि आएका छन्। के त्यो गीतहरूको बारेमा यहाँको सङ्गीत प्रतिष्ठानले कुनै ठेकदारी गर्यो?
दुर्गेश थापाको अंकल साथमा भएर तपाईँले कतै विरोध गर्न नसक्नु भएको त होइन?
यो कुरो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, दुर्गेश थापाजी पुण्य गौतमलाई बुझ्न त्यही त तपाईँहरूले हजार जिब्रा भएका शेषनाग बोलाउनु पर्ने हुन्छ।
अघि विरोध गरे जस्तो थियो, लास्टमा समर्थन गरेर टुङ्ग्याउनु लाग्नु।
म तपाईँलाई अर्को कुरा के भन्छु भने दुर्गेश थापाजीले अघि मलाई फोन गरेर यो सायद दुर्गेशजीकै हुनसक्छ, अहिले उठाउँदैन, माफ गर्नुहोला। र दुर्गेश थापाजीले अघि मलाई फोन गरेर के भन्नुभएको थियो भने भेटेर कुराकानी गर्नुपर्छ, उहाँको निवेदन स्वीकार गरिएन, मलाई बोलाएर यदि यो शब्दमा हाम्रो आपत्ति छ भनेको भए मैले शब्दमा कन्सिडर गर्न सक्थेँ, अहिले यो ढङ्गको गर्ने भन्नुभयो। के फरक पर्यो त? दुर्गेश थापा त लोकदोरी प्रतिष्ठान वा कसैले पनि फ्याँकेको ढुङ्गा टिप्नुहुन्छ, आफ्नो घरको जग बनाउनुहुन्छ। त्यसकारण सिसाको घरमा बसेर अर्काको झ्यालमा ढुङ्गा नहान्नु एउटा सुझाव। दोस्रो, दुर्गेशजीलाई मेरो उहाँले पैसा तिर्नु नपर्ने निःशुल्क सुझाव के छ भने उहाँले अनवान्टेड सुझाव भन्दा पनि फरक पर्दैन। जस्टिन बिबर बेबी बेबी ए भन्ने गायक त तपाईँहरूले चिन्नु भएको छ, करोडौँ डलरको अफर गर्दा पनि अश्लीलता फैलाउने गीत गाउनु मान्नु भएन। जोन लेनन, नारायण गोपाल आदि इत्यादिका गीतहरू ब्रिटिनीको जस्तो हिट भएनन् होला, अथवा लेडी गागाको जस्तो भएन होला, अथवा यहाँ पनि कुटुमा कुटु सुपारी दाना भन्ने गीतले लौ सुन म भन्छु भन्ने नारायण गोपालको गीतलाई टपे होला। यसको मतलब सुगम सङ्गीत भनेको सुगम सङ्गीत हो, महान सङ्गीत भनेको महान सङ्गीत हो। दुर्गेशजी, म तपाईँलाई के भन्न चाहन्छु भने अब तपाईँले कृपया नेपालको लोक सङ्गीत क्षेत्रबाट, हुन त तपाईँ माइन्ड नगर्नु होला, म आलुलाई बहुत सम्मान गर्छु किनभने जता पनि फिट हुन्छ। उहाँले आफूलाई आलु जस्तो गायक भनेर संज्ञा दिनुभएको छ, महानता हो उहाँको। र तपाईँ त्यसै गरी अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्यालो छ। कुन इन्द्रेका बाउ चन्द्रे, कुन बाबा हातको टाँगाले दुर्गेश थापालाई सुधारेछ।
एउटा लाइन चाहिँ भनिदिनु अब यो ख्यास पुतलीमा गीत करेक्सन गरेर आउनुपर्छ पर्दैन?
तर
यति एउटा पर्छ।
पर्छ, शब्द चाहिँ ख्याल गर्नुपर्छ है, किनभने दुर्गेश बाबु तपाईँको भविष्य उज्जवल हुँदाहुँदै तपाईँको भाग्यको सूर्यलाई कहिलेकाहीँ ग्रहण लगाउने गरी यस्ता शब्दहरू आएका छन् भने त्यसलाई दुधमा परेको झिँगो सम्झेर टपक्क टिपेर फ्याँकिदिनुपर्छ।
ख्यासको ठाउँमा अरू नै झ्यास स्यास त्यस्तै आउनु पर्छ। हस्, यहाँहरू दुवैलाई यो रमाइलो कुराकानीको लागि धन्यवाद।
उहाँले पनि केही भन्नुहुन्छ?
उहाँले केही आपत्ति जनाउन लाग्नुभएको छ,
के होइन, मैले अघि केही कुरा छुट्याएको थिएँ त्यहाँ टाइमिङको कारणले गर्दा। र खासमा चाहिँ के हो भने हामी जुन आज तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा बसको रूपमा जुन यो अहिले चाहिँ राष्ट्रिय बसको रूपमा आएको छ र धेरै मिडियाहरूमा पनि यसको बारेमा चाहिँ बस भइरहेछ र न्युजहरू पनि आइरहेछन्।
भनिदिनुहोस् सर। बस भइरहेछ,
र मैले चाहिँ एउटा सन्दर्भ म स्वयं मेरो चाहिँ भतिजसँग चाहिँ बसाइ गर्दा उनलाई मैले सोधेको थिएँ, जुन संस्था भइसकेपछि संस्थाले आधिकारिक रूपमा तिमीलाई पत्र काट्यो काटेन के गर्यो भन्दा दुर्गेशलाई तपाईँको चाहिँ संस्थाले पत्र त काट्यो, तर कस्तो काट्यो भने मेसेन्जरमा पत्र पठाएको छ। संस्थाले मेसेन्जरमा पत्र पठाउने, तपाईँको चाहिँ आधिकारिक रूपमा चाहिँ पत्र सिस्टमेटिक तरिकाले आउनु पर्यो। यदि उसले गल्ती गरेको छ भने उसले चाहिँ कारवाही भोग्छ। र यदि के तपाईँको चाहिँ अनि तपाईँको चाहिँ दुर्गेश थापालाई चाहिँ सल्लाह नगरिकन उसलाई प्रत्यक्ष रूपमा चाहिँ प्रतिष्ठानले नराखिकन आफ्नो मनोमानी ढङ्गले एकलौटी तरिकाले चाहिँ निर्णय गरेको छ।
के हुलाक बन्द भयो, हुलाकबाट पठायो नि हुन्छ।
त्यो भनेको अन्याय भयो होइन त?
यो सर
ए भनेपछि दुर्गेश थापाले यस्तो हुँदैछ, तपाईँको गीत अलिकति आपत्तिजनक छ भनेर पूर्व जानकारी केही पनि गराएन, एकैचोटि कारवाही गर्यो, ढ्यास ढ्यास पारेर।
अनि सुन्नुहोस्, अनि तपाईँको एउटा कुरा के छ भने दुर्गेश थापाले यो गीतको प्रचार पहिल्यै गरेको छ, किनभने म उसँग फेसबुकमा पनि साथी छु, पोस्टर आएको छ, पम्पलेट आएको छ।
6 महिना अगाडि भएको छ पोस्टरको,
त्यति हुँदा चाहिँ प्रतिष्ठान कहाँ लुकेर बसेको थियो, किन चाहिँ तपाईँको प्रतिक्रिया जनाएन? अनि अहिले आएर तपाईँको चाहिँ यो चाहिँ तपाईँको बवन्डर मचाउनु भनेको सस्तो लोकप्रियताको लागि प्रतिष्ठानका केही व्यक्तिहरू लाग्दैछन्।
होइन? त्यो टाइटल मात्रै नै भित्र गीतको शब्दहरूमा आपत्ति होला नि त।
त्यो भएको हुनाले त्यो भएको हुनाले त्यो गीतको मात्रै कुरा नभएर अन्य गीत सङ्गीतहरूमा तपाईँको चाहिँ हाम्रा प्रतिष्ठानकै तपाईँको चाहिँ जिम्मेवार व्यक्तिका चाहिँ तपाईँको चाहिँ कलाकारहरूले पनि त्यस्ता खालका गीतहरू निकाल्नु भएको छ।
हुन त ख्यासमा नै आपत्ति जनाउनु भएको छ,
कारबाही सबैलाई गर्नुहोस्, समान दृष्टिकोणले हेर्नुहोस्, यो म सुझाव।
अनि अर्को
कारबाही हुँदैछ भने जानकारी पनि गराउनु होइन? ल ठिक छ,
लास्ट एउटा देववाणी बोलेर तपाईँहरूलाई, होइन यो लास्ट एउटा देववाणी बोलेर तपाईँहरूलाई धन्यवाद धन्य बनाउँछु म।
मानव यो इन्टरभ्यू नै नसकेला जस्तो भयो, पालो पालो बोल्ने बिदा मागेपछि पनि
जस्तो ए भन भन भाइ हो देउसी रे भन्दै महिलाहरू आउनु भएन, यो पुरुषहरूले देउसी खेल्छन्। अनि ए भन भन सङ्गी हो भैली राम भन्दै पुरुषहरू जाने होइन।
फेरि अर्को आपत्ति भने चाहिँ के तिज गीत चाहिँ पुरुषले गाउनै नहुने भन्ने हुन्छ?
होइन, तीज गीत स्पेसली होइन होइन, ए महिलाहरूले आउनुहोस् भनेर आमन्त्रण गर्दा छुट्टै हो, नत्र कण्ठे तिलहरी र झुम्के बुलाखी लगाएर तिजको लहर आयो बरिलै भन्दै गाउँघरमा गाउने भनेको महिलाहरूले हो।
उहाँहरूको पर्वमा हामी पनि रमाइदिउँ नाचिदिउँ भन्ने हो नि त।
महिला नारीहरूलाई सम्मान गरौँ। दरखाने दिनदेखि 3 दिनसम्म पीडा लिएर उहाँहरूले तपाईँ हाम्रो भाग्य र भविष्यको लागि कत्रो प्रार्थना गर्नुहुन्छ, सम्मान गरौँ। चलिए,
हस् धन्यवाद। अब धेरै नलम्याउँ किनभने अन्तर्वार्ता नै नसकेला जस्तो भयो, बिदा मागेपछि नि यता र उता हुने भयो, अब नहोस्। ल धन्यवाद।
यता न उता मुलाबारी भित्ता हुँदैन। धन्यवाद।